यहाँनिर अघि आएको थियो लुगा दोकान तिम्रो लिएर सबै हाम्रो गाउँकै भाइहरू चाहिँ, यो चाहिँ मेरो क्लासमेट हो। एडभाइस चाहिँ गर्न चाहन्छु, चेलीबेटीहरूसँग यो पिक्चर हेर्नु चाहिँ नआउनुहोस्, एकदम सिनहरू अप्ठ्यारो पर्छ। हेलो गाइस, अगेन स्वागत छ तपाईँलाई सय खबर युट्युब च्यानलमा। गाउँघरका खबर सय खबर। र तपाईँलाई एउटा सानो जानकारी दिन चाहन्छु। अहिले चाहिँ मेरो तपाईँको जिमेल आइडी चाहिँ तपाईँको ह्याक त होइन, के भयो भयो उडिरहेको छ, अन्त युट्युब च्यानल उडिरहेको छ र भिडियो अलिक ढिलो नै आउँछ होला, रिकभरी गर्दा पनि तपाईँको ओटिपी नै दिएको छैन, फर्गेट पासवर्ड गर्दा पनि। तर पनि आउनु त आउँछ, त्यो चाहिँ तपाईँलाई म ग्यारेन्टी दिन्छु। र ढिलो भएकोमा तपाईँलाई क्षमा माग्छु। र आज त तपाईँको यस्तो च्याटाकमिटिक त भएको छैन, कहाँ गएको भन्दाखेरि चाहिँ आज चाहिँ दयाहाङ राईको पिक्चर हेर्नु गएको। आइनक्समा दयाहाङ राईको खालि लागेर म पनि राई भएर राईको खालि पिक्चर लाग्दाखेरि खुसी पनि लाग्छ। यहाँ छ मेरो साथी बसन्त।
हाई, हामी चाहिँ
आज हामी स्कुटीमा हो, यो छ हाम्रो सवारी। जुटिरहनुहोस् तपाईँहरू सय खबर युट्युब च्यानलमा। सो गाइस, अब चाहिँ हामी हिँडेको हो। अब हामी चाहिँ ज्यादा जाम भएर चाहिँ अहिलेको दार्जिलिङको जाममा भोक पुरा लाग्छ, त्यही भएर आज चाहिँ हामी रङ्गुल भएर जान्छौँ हो। मार्छै मार्छ।
कुट्छु भन्दै थियो नि।
हिँड्यो हेर्नुहोस् गाइस यहाँनिर। अब चाहिँ लागेको। गाइस, अब हामी लागेको, तपाईँलाई अलिअलि भ्यूहरू देखाउँदै जान्छु म। सो गाइस, अहिले चाहिँ हामी कुदाइमा आइपुग्यौँ हो। एकदमै वेदर पनि साथ दिएको छु। बेलुका तपाईँको पानी चाहिँ नपरोस् भन्ने दुवा छ भनौँ न हो। जाँदैछु, तपाईँ जुटिँदै गर्नुहोस्, बसन्त मजा आउँदैछ।
घुम्नुपर्छ मजाले, कोही कोही बेला त घुम्नु पनि पऱ्यो नि त है।
त्यही त।
कति काम मात्रै गरिरहनु अन्त।
सो गाइस, आज त मलाई मासु पठाउनेहरू थुप्रै थियो, कसैले एटिएमबाट पैसा निकालिदेऊ भन्दै थियो। अरू बेला सबैको काम गरिदिन्छु, तर आज चाहिँ आफ्नै कामले खालि हिँडेको छु, एकदम फ्री माइन्डले घुम्छु साथीहरू आज चाहिँ। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर रङ्गुल फाटक आइपुग्यौँ हो। अब हामी जोरबङ्गला निस्केर एकछिन निस्किने काम छ, त्यहाँबाट चाहिँ हामी सिधै बजारमा टिकट काटेर चौरस्ताहरू जान्छौँ। सो जुटिँदै गर्नुहोस् तपाईँहरू, आज वेदरले साथ दियो। दार्जिलिङको जाम हेरिहाल्नुहोस् साथीहरू, जाम यस्तो छ है। दार्जिलिङको जाममा तपाईँहरूको चाहिँ एमपी सिएमहरू आउँदाखेरि, तपाईँको एसपीहरू आउँदाखेरि तपाईँको बाटो खाली हुन्छ हो। खासमा जुन चाहिँ ट्राफिक हामीले झेल्छौँ, त्यो ट्राफिक चाहिँ एमएलए एमपीहरूले पनि तपाईँको चाहिँ झेल्यो भने चाहिँ राम्रो हुन्छ, डल्लै डेभलप हुन्छ दार्जिलिङ। हामीले खालि यस्तो ट्राफिक झेल्नुपर्छ, एमएलए एमपीहरूले सबैले झेल्यो भने राम्रो हुन्छ, होइन बसन्त? अहिले चाहिँ हामी जोरबङ्गला आइपुग्यौँ हो। जोरबङ्गलाको हेर्नुहोस् जाम फेरि। अहिले चाहिँ आइपुग्यौँ हामी जोरबङ्गलाको जाममा फेरि। देखेन कि देख्यो आनन्दले। सो गाइस, म चाहिँ बसन्तसँग चाहिँ अरू बेला गाउँमा खालि चढेको थिएँ स्कुटीमा हो, बजार एरियातिर चढेको थिइनँ। यसको बजार एरियातिर पनि एकदमै ड्राइभिङ राम्रै लाग्यो, मन पऱ्यो मलाई, कन्ट्रोलिङ नै कुदायो, बिस्तारै नै हो, स्पिडहरू हतार भन्ने छैन हामीलाई, होइन साथी?
अँ, हतार चाहिँ छैन, सेफ ड्राइभ सेभ लाइफ भनेर थाहा छ छैन।
त्यही त, स्कुटीमा पनि त्यही लेखेको रहेछ हो। स्कुटी केही हुँदैन, चेक गरेर आउनु। सो गाइस, हाम्रो पिक्चरको टिकट चाहिँ तपाईँको 1:55को भयो।
टिकट पनि काटेर निक्ल्यौँ है।
टिकट काट्यौँ, फोनमै एसएमएस आएको छ, अहिले हेरौँ। अब पहिला चाहिँ खाना चाहिँ खाइहाल्नुपर्छ मैले ल।
हेलो।
आनन्दको फोन आउँदैछ, बाइक चाहिँ हामीले पर राखेको छौँ ब्याक साइडमा। पेट पूजा भएर यहाँनिर बस्ने चाहिँ जुत्ता नाप्दैछ है, यहाँनिर चाहिँ मन पऱ्यो भने दाम पनि मिल्छ भन्दैछ, हेरौँ। ठिकै भयो, प्यान्ट टाइटै छ? टाइट छ भने त तिम्रो खोलिदिन्छ कि, साह्रै लुज त लानु हुँदैन हौ। अहिले अर्को जुत्ता छाम्नु थालेँ। चौरस्ता जानु भ्याइन आज है।
जानु पर्थ्यो है।
जामले गर्दाखेरि। अब पिक्चर हेरिसकेर जाउँ न अहिले बेलुका बेलुका।
अनि गाडी त्यहीँ छोडिराख्नु?
हुन्छ, बाइक पक्रिँदैन होला हौ।
कहाँ त्यहाँ दिँदैन नि दोहोऱ्याउनु।
बिग बजारको ब्याक साइडमा गाडी बाइक राख्नु दिन्छ होइन? हामी अरू पनि राखिरहेको थियो कि। लु, हाम्रो यहाँनिर जुत्ता किनिसक्यो बसन्तले हो, यो जुत्ता किन्यो। यो चाहिँ तपाईँको यहाँनिर चाहिँ 2100 भन्दै थियो, तर हामीले यहाँनिर 1200मा दिनुभयो। तपाईँले यहाँनिर दोकानमा आएर भिजिट गरिदिनुहोस्, एकदमै तपाईँले राम्रो राम्रो जुत्ताहरू पाउनुहुन्छ यहाँनिर। जुत्ता तपाईँले यहाँ देख्नुहुँदैछ। तपाईँहरूको जुत्ता दोकान चाहिँ कहाँ हो भने यसको लोकेसन चाहिँ तपाईँको श्याम ब्रदर्सको अलिकति माथि हो भने तपाईँले भेटिहाल्नुहुन्छ यो दोकान। तपाईँले यहाँनिर भैयालाई पनि चिन्नुहुन्छ। तपाईँ पनि आएर भिजिट गर्नुहोस्, किन्नुहोस्, एकदम सस्तोमा राम्रो क्वालिटीको पाउनुहुन्छ। भन न,
हामी चाहिँ अब लागेको मुभीहरूमा हो, पस्नु आँटेको, टाइम हुन आँट्यो हो।
1:55को टाइम थियो। सो गाइस, 1:55 बितेको पनि चाल पाइनँ हो। ब्यागतिर चाहिँ एकदम बन्दोबस्तमा आएको थियो, रेनकोटहरू पुरै छ, तर घाम लागेर चाहिँ है।
घाम लागेर खतम बनायो है।
सो गाइस, हामी चाहिँ 1 नम्बर परेको हिसाबले जाँदैछौँ है।
सो गाइस, आज हामी टिकट चेकिङ हुँदैछ। सो टिकट देखाउँदैछु। फोन क्यामेरा चाहिँ भएन अलिकति।
मायाले पो मेलो लाउनुपर्छ। स्वास्नी पिटेर त लाग्छ। भोलि खुरुक्क लिनु जा।
किन पो जानु? संसारमा त्यही मात्र छ आइमाई।
तर मन केलाउँदा दुईटा मन झन् गाँठो पर्यो भने पो के गर्ने हो लुगा?
हामी पनि थिबङ्स याक्थुम्बाकै सन्तान हौ।
सो गाइस, पिक्चर चाहिँ सक्यो कि पिक्चर त एकदम राम्रै लाग्यो, तर तपाईँहरूलाई एउटा एडभाइस चाहिँ गर्न चाहन्छु, चेलीबेटीसँग यो पिक्चर हेर्नु चाहिँ नआउनुहोस्, एकदम सिनहरू अप्ठ्यारो पर्छ, निकै अप्ठ्यारो है। त्यहाँनिर अघि आएको थियो लुगा दोकान तिम्रो सस लिएर सबै हाम्रो गाउँकै भाइहरू चाहिँ, यो चाहिँ मेरो क्लासमेट हो सब भाइहरू। आफै हेर, कहानी भन्दिनँ, आफै हेर। यस। सो गाइस, मजा आयो आज।
मजा आयो है।
उसँग चाहिँ मेरो फर्स्ट टाइममा बजारको अनुभव, बसन्तसँग चाहिँ।
मेरो मुभी पनि राम्रै लाग्यो।
राम्रो लाग्यो, राम्रै छ, तर यति गर्व लाग्छ म भन्छु राईभरिमा तपाईँको अहिलेसम्म आइनक्समा फर्स्ट पिक्चर चल्नु पनि दयाङको अहिलेसम्म दयाङको चलिरहेको छ। एउटा एडभाइस गर्छु तपाईँलाई, तपाईँहरू चेलीबेटीसँग चाहिँ भिडियो हेर्नु चाहिँ नआउनुहोस्, तर पनि पिक्चर दामी नै छ। So bye guys.